मेरो चाहिँ यस्तो छ। बाई बाई, मेरो बहिनी हो यो चाहिँ। ल बाई बाई। ल अब म नि घर जान लागेको आज म्याकडोनल्ड छोडेर। कस्तो नराम्रो लागिरह।
साथीहरू, स्वागत छ सुशीला थापा युट्युब च्यानलमा होइन। मलाई चाहिँ कस्तो छ भने रुघा खोकी ज्वरो आएर होइन, घाँटी पुरै पाकेर टन्सिल भएको र यस्तो भइछ नि होइन, पुरै सुन्निएको होइन। र पनि के गर्नु साथीहरू, काममा नगएर भएको होइन होइन। आज म जान सक्दिनँ भनेर सिक लिभ गर्न त मिल्थ्यो होला होइन, तर मेरो चाहिँ आज मैले सबैभन्दा पहिला गरेको काममा चाहिँ आजदेखि मेरो अन्तिम काम हो त्यो। आज चाहिँ मेरो त्यही भएर सबै साथीहरूलाई बाई बाई भन्न, अब साथी भन्न चाहिँ पहिला चाहिँ म इभिनिङ सिफ्टमा गर्थेँ। इभिनिङ सिफ्टमा चाहिँ एकदमै मिल्ने साथीहरू धेरैजना हुनुहुन्थ्यो होइन, सबैसँग चिनजान पनि इभिनिङ सिफ्टमा थियो छन् चाहिँ, मर्निङ सिफ्टमा खासै थिएन। र कोही कोही साथीहरू इभिनिङ सिफ्टको साथीहरू आउनुहुन्छ, म मेरो काम सकिने बेलामा तिनीहरूसँग भेटघाट गरेर म फर्किन्छु आज चाहिँ। त्यही भएर पनि सकि नसकी भयो भने काममा जाँदैछु, सक्यो भने फुल टाइम काम गर्छु, सकिनँ भने एकैछिन गरेर फर्किन्छु सबैजनालाई बाई बाई भनेर होइन। आज फेरि फ्राइडे पनि हो, एकदमै बिजी हुनेवाला पनि छ। मलाई चाहिँ एकदमै धेरै गाह्रो पनि भइरह, त्यसले गर्दाखेरि म चाहिँ आज चाहिँ कस्तो बोल्न नि गाह्रो भइरहेछ क्या एकदमै धेरै होइन। म चाहिँ अब त्यही हो, आज अन्तिम भनेर जाने, मनमा चाहिँ एकदमै नरमाइलो पनि लागिरह, रातिभरि निन्द्रा पनि लागेन। त्यहाँ चाहिँ अब सिसी क्यामेराको मुनि काम गरिन्थ्यो नि त। अनि कसैले केही मिस्टेक गर्यो भने पनि छर्लङ्गै देखिने, यसले गरेको हो अथवा होइन भन्ने कुरा पनि प्रष्ट हुने। अनि यहाँ त कति धेरै बुलिङ हुने, अनि टन्ट गर्ने, अनि त्यस पछाडि म्यानेजरसँग नजिक हुनलाई कुरा लाउने, त्यस्तो एकदमै धेरै हुन्छ क्या। एकअर्कालाई घोचपेच गर्ने गराउने ओर्ने पनि गर्छन् क्या एकदमै काम गर्ने ठाउँमा। अनि बोल्नेले त बोल्छ, यहाँ कारबाही पनि हुन्छ होइन भन्छ, नबोल्नेहरू चाहिँ पिल्छेको पिल्छे कति रोएर बस्नुपर्ने हुन्छ क्या। अनि त्यसले गर्दा कति गाह्रो नै हुन्छ। अनि मैले पनि त्यो अवस्थाहरू पार गरेर आएको थिएँ क्या, आएको थिएँ। अनि अब त एकदमै चिनेको आनन्द भइसकेको थियो नि त। अब त्यो छोडेर फेरि अर्कोमा काम गर्न जाँदैछु होइन, अनि टाढा भयो क्या त्यो चाहिँ, अनि एकदमै धेरै नराम्रो पनि लागिरह होइन। अनि ला अब फेरि पुरानो दिनको त्यो ट्रमा जस्तो टाइपको क्या, एकदमै धेरै अब फेरि त्यही कुराहरू भोग्नुपर्छ अन्त गयो भने नि, अब फेरि त्यस्तै गर्छन् भनेर चाहिँ एकदमै धेरै कस्तो नराम्रो लागिरह क्या। अनि एक मनले चाहिँ अब एक अर्को मनले चाहिँ भन्छ ए जे जस्तो भए पनि गर्नै परिहाल्छ, के गर्नु भनेको जस्तो लाग्छ होइन, यस्तो छ। त्यसले गर्दा साथीहरू, कोही साथीहरूलाई भेट्यो अरे भने अनि ऊ भयो भनेदेखि चाहिँ म उनीहरूको पनि भिडियो हाल्छु होइन, त्यो हेर्नु होला। अब भेटिनँ भने पनि मेरो चाहिँ कस्तो नराम्रो लागिरहेछ। मेरो चाहिँ मैले पहिला गरेको काम चाहिँ म छोड्दैछु होइन, म्याकडोनल्डमा गर्थेँ, अब त्यो चाहिँ म छोड्दैछु है। मेरो बोली नै कस्तो धोद्रो आइरह, सरी है त सबैजनालाई।
भइरहेको छ क्या, रमाइलो भइरहेछ होइन। आज चाहिँ हामी लास्ट विक पनि हो, अनि यहाँनिर सबैजना यसरी जम्मा हुनुभएको छ। अनि आज चाहिँ हाम्रो कम्पनीको एकदमै राम्रो ऊ भएको पनि क्या, उत्कृष्ट भएको दिन पनि हो होइन। यस्तो दामी क्या, वाउ। मेरो चाहिँ यस्तो छ। बाई बाई, मेरो बहिनी हो यो चाहिँ। ल बाई बाई। ल अब म नि घर जान लागेको आज म्याकडोनल्ड छोडेर, कस्तो नराम्रो लागिरह फिलिङ गर्दै गर्दै जान लागिरहेको छु। भगवान्, कस्तो नराम्रो लागिरह, के गर्नु, जानै परिहाल्यो।
म्याग्दी पनि छोडेर आइयो है साथीहरू। मलाई बाटोतिर कराउँदै चिच्याउँदै भिडियो बनाएर आउनै मन लागेन क्या योपालि खै किन किन जे पनि छोडेर आएको, जे त्यत्रो 2 वर्षसम्म सँगै काम गरेको साथीभाइहरू छोडेर आउँथ्यो अरे। उनीहरू कुन कुन देशका थिए नि त होइन, अब तिनीहरूसँग फेरि त्यसरी भेट हुँदैन, कति हाँसिने रमाइलो नि गरिन्थ्यो। अनि मसँग चाहिँ क्या म्याग्दीमा काम गर्दाको केही गुड एक्सपिरियन्सहरू पनि छन् अनि ब्याड एक्सपिरियन्सहरू पनि छन्। सुरुको टाइममा चाहिँ एकदमै धेरै ब्याड एक्सपिरियन्सहरू छन् होइन। अनि कस्तो भन्दाखेरि सुरुमा एकदमै धेरै मलाई एक ठाउँबाट अर्को ठाउँमा गइसकेपछि मलाई एकदमै त्यो ठाउँमा घुलमिल हुन एकदमै गाह्रो हुन्छ क्या। जब गाह्रो हुन्छ नि फेरि एकदम मजा लाग्छ क्या, इन्जोय गर्छु क्या जे कुरा पनि होइन। र पढ्दा पनि क्या मेरो दिमागमा घुस्दै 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 घुसेपछि त्यो कुराहरू डिलिट हुँदैन, एकदमै डिलिट हुँदैन कि, त्यस्तो खालको दिमाग छ मेरो। अनि मेरो यहाँ आएपछि मेन कुरा त म के अरे त्यो ऊ चलाउन नजान्ने क्या, के भन्छ त्यो गुगल म्याप चलाउन नजान्ने क्या। अनि त्यस पछाडि गाडी छुट्ने हो कि भन्ने, टाढा 2 घन्टाको बाटो होइन। अनि अब केही भन्ने हो कि, कामबाट निकालिदिने हो कि, अब म्यानेजर भनेको त को हो को हो के हो को नि, मार्छ होला भने जस्तो कस्तो हुने क्या। तर नेपालमा जस्तो म्यानेजर पनि अब हामी सँगसँगै आएर काम गर्ने ओर्ने है हुने है, अब त्यो बेलामा त योभन्दा नि अर्कै म्यानेजर छ होला भने जस्तो के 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 हुने नि होइन, बर्बादै हुन्छ होला भने जस्तो हुने, कति डराउने। अनि अब हुन्छ नि त, अब काम छिट्टो गर छिटो गर छिटो गर भनेर भन्ने। अहिले पछि लास्टमा कुरो बुझ्दै जाँदा साँच्चै नै हामीले सुरु सुरुमा ढिला नै काम गर्दा रहेछौँ क्या, छिटो गर भन्ने, कामहरू बिगार दिने। अनि यति मैले कामै बिगारेको थिएँ धेरै, यिनीहरूले मलाई काम बिगाऱ्यो भन्ने भन्ने होइन, भने जस्तो आफूलाई चाहिँ त्यस्तो फिलहरू बढी आउने क्या। अब कति कुराहरू त हामीले मिस्टेक त मिस्टेक गर्दा रहेछौँ क्या, पछि कुरो बुझ्दै जाँदा नयाँ नयाँ मान्छेहरू आएको देख्दाखेरि आउँदाखेरि हुन्छ नि त, तिनीहरूले गरेको मिस्टेकहरू देख्दाखेरि चाहिँ ए म पनि त सुरुमा यस्तै थिएँ नि भनेर भन्ने। अनि ग्रिल देख्दा डर लाग्थ्यो मलाई त होइन। अनि त्यसपछि ग्रिल प्याज सबै तेलै तेल, अनि ओहोरमा काम गर्नुपर्ने। अनि म त आउने, अनि आएपछि बुढासँग म त जान्न, म त यत्रो बर्गरहरूको नाम पनि जान्दिनँ, म गर्न नि सक्दिनँ। अनि मैले त्यो पकाउने ठाउँहरूको नाम, एउटा पकाउने ठाउँमा अर्को हाल्न नहुने, एउटा भाँडोबाट अर्कोले छुइन नहुने, यहाँ त एलर्जी डेन्जर हुँदो रहेछ। अब हामीलाई त एलर्जी न सेलर्जी नेपालमा त थाहा छ। अनि त्यस पछाडि अनि गराम गुरुम हालिदिने, उयोहरू गरिदिने, त्यस्तो गरेर गर्ने बानी हाम्रो नेपालमा। अनि पछि त नगेट्स पकाउने यो, स्लेक्स पकाउने यो, चिकन स्पाइसी पकाउने यो, क्रिस्पी पकाउने यो, अनि त्यस पछाडि फिस फिले पकाउने यो, अनि चिजीहरू पकाउने यो, के अरे फ्राइस पकाउने यो भन्ने त उनीहरूको एउटै लामो हुने नि त। अनि एउटाको अर्कोमा पर नहुने, गरिरहेको मान्छे त फ्याट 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 जम जम गर्ने। अब हामीले त अनि मलाई यसले नै हेप्यो जस्तो हुने। त्यसमाथि फेरि अलिअलि बुलिङ पनि हुन्छ है साथीहरू विदेशमा चाहिँ, अनि नराम्रो बनाउने ओर्ने पनि हुन्छन् साथीहरू। त्यसमाथि झन् पाकिस्तानीहरू पऱ्यो भने त साथीहरू मर्नु न बाँच्नु बनाउँछन्। अनि हाम्रो म्याग्दी चाहिँ एकदमै बिजी स्टोर हो क्या त्यो चाहिँ म्याग्दी चाहिँ। अनि त्यस पछाडि अनि मलाई त कोही नेपाली नै क्या, कोही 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 नै केही नै। अनि त्यस पछाडि त्यो ऊहरू जति त हुन्छ नि, फेरि अफ्रिकनहरूको बोली एकदमै ठुलो ठुलो क्या, यिनीहरू ठुलो ठुलो स्वरले कराउने, हाँस्ने, किल्लिने है, तिनीहरू त्यस्तो गर्दो रहेछन्। म त त्यो देखेपछि झन् हुने सालाक सुलुक हुने, डराउने त्यस्तो हुन्थेँ। अनि रुने। अनि जुन जुन गाह्रो गाह्रो काम छ नि त्यो त्यो काम चाहिँ हामीलाई मात्रै लगाइदिने के, त्यस्तो गरिदिने, त्यस्तो गर्ने। अनि त्यस्तो गर्दाखेरि हुन्थ्यो। अनि पछि अनि कहिले चाहिँ भाँडा माझ्न मात्रै लगाइदिन्थ्यो होइन, त्यो ट्रे मात्र लगाउने। पछि पछि चाहिँ सबैभन्दा सजिलो भाँडा माझ्न सजिलो लाग्यो। पहिला सुरुमा चाहिँ मलाई भाँडा माझ्न लाका भने जस्तो लाग्थ्यो क्या, हामी नेपालीहरू चाहिँ ठुला क्या, एकदमै ठुलो नि त। अनि ठुलो भइसकेपछि अब भाँडा माझ्ने मान्छे तल गिरेको, पुसु मोजा पोछा लाउनेहरूलाई चाहिँ अलिकति हेपेर गरेको भने जस्तो त्यो हाम्रो दिमागमा क्या, त्यो हामी जति पढे लेखेको भए पनि हाम्रो दिमागबाट त्यो उत्रेको हुँदो रहेनछ क्या सुरुमा त विदेश आउने बेलामा। अनि जब आएर घुलमिल हुँदै गइसकेपछि चाहिँ ए काम त कुनै सानो ठुलो होइन रहेछ भन्ने हुँदो रहेछ क्या। अनि पछि पछि लास्टमा त मलाई बरु भाँडा त्यतैतिर डाइभतिर पठाइदिनु हुन्थ्यो, त्यतै गर्थेँ भने जस्तो हुने, आनन्दले गर्न पाउने, कसैको त यताउता अब कम्तीमै स्ट्रेस त अलिक कम हुन्छ भने जस्तो हुन्थ्यो। अनि त्यस पछाडि त्यस्तो गरेँ है साथीहरू। अनि ब्याडहरू पनि धेरै थिए भनौँ न साथीहरू, त्यस्तो नै अब कतिले अब हेप्ने यहाँ त्यहाँ त त्यस्तो भइहाल्छ नि सुरुमा यसरी डराउनु, तर डराउनु नहुने रहेछ साथीहरू, नडराउनु है तपाईँहरू पनि विदेश आउनुभएछ भने। अनि म्याग्दी चाहिँ अब हाम्रो एकदमै ठुलो बिजी स्टोर, तर म्यानेजर यस्तो फ्यान्टास्टिक। अनि त्यस पछाडि अर्को एकजना म्यानेजर थिए है, त्यो चाहिँ उको हो क्या, रोमानियन हो, तर त्यो पनि एकदमै अनि राम्रोसँग हामीले बोल्न जानेन भने पनि नि उसले कस्तो आँ गर्दै कुराहरू बुझ्थ्यो कि, ऊ त हजार स्टाफहरू चलाइ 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 बानी भइसकेको मान्छे नि होइन, त्यस्तो हुन्थ्यो। अनि त्यस्तो गर्दा गर्दै अब आज छोड्दै गर्दाखेरि चाहिँ नराम्रो कुराहरू भयो, मनमा लाग्यो। अनि अर्को एउटा कुरो म छुट्याउनै नहुने है, यहाँ हेर्नु साथीहरू, जेमा जागिर खाए पनि यहाँ चाहिँ राम्रो कम्पनीमा जागिर खाएपछि चाहिँ इ लर्निङ भन्ने हुँदो रहेछ क्या, त्यसको बारेमा चाहिँ ज्ञान पहिल्यै ज्ञान पढेर केही कुराहरू चाहिँ जानेर जानुपर्ने रहेछ क्या, त्यसको जस्तै लहरू रुल्सहरू चाहिँ पढेर अनि त्यहाँ गर्नुपर्ने रहेछ होइन। म त के हो के हो सुरुमै म्याकबुक चलाउँदै है welcome प्रोग्राममा क्या, म्याकबुक चलाउँदै, के थाहा मोबाइल पनि एन्ड्रोइड सेट पनि त पुरै पाटपुर्जा खुस्केको चलायो मान्छे। अनि त्यस पछाडि मेरो त सिस्टम पनि एप पनि चल्दैन, केही पनि चल्दैन है। अनि त्यसपछि तर गयो त्यो ड्रेस सेस दिँदा त यति खुसी भएँ होइन, आमामामा भरबाउ भएँ। अनि खुसी भएँ, पैसा पनि कमाएँ, जस राम्रो भयो। तर आज छोडेर आउँदा अलिकति ऊ पनि लाग्यो। तर म्यानेजरले जा जान चाहिँ भोलि पर्सि तँलाई आउन मन लाग्यो भने फेरि आइज, अब के गर्नु, त्यो टाढा भयो, त्यो बच्चाको केयर गर्नुपर्छ, के गर्नु त, सकेसम्म नछोड भनेको थियो। त्यस पछाडि नेपाली म्यानेजर दिदी हुनुहुन्थ्यो, रेबिका दिदी। दिदीले चाहिँ धेरै कोसिस गर्नुभएको थियो, नछोड नानी नछोड भन्नुहुन्थ्यो। अब के गर्नु, समय परिस्थिति त्यस्तै हो होइन, छोड्यो साथीहरू, म्याकडोनल्ड छोड्यो। अब तपाईँहरूको पनि यस्तै केही अनुभवहरू छन् भने मलाई उ गर्नु होला। अनि विदेश आउँदाखेरि चाहिँ काम चाहिँ सानो ठुलो नहुँदो रहेछ साथीहरू। ओके साथी हो, thank you so much watching my video. अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला, मलाई माया गर्नु नछोड्नु होला। ओके, जाँदा जाँदै I love you है त।